नमस्कार। लेख तपाईको स्वर मेरो कार्यक्रमबाट म सुस्मिता बस्नेतको तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा सुभाषजङ विश्वकर्माले पठाउनु भएको लेख वाचन गर्दैछु। उहाँको लेखको शीर्षक छ वेश्यावृत्ति एक मजबुरी। कसैको जीवनको पानालाई हेरेर मूल्याङ्कन नगरौं, हेर्दा फिटकिरी मिश्री जस्तै देखिन्छ। होटल प्याराडाइजको रुम नम्बर 15 मा छु एक्लै। साथीहरू बुटवल फुलबारी हिलपार घुम्न गएका छन्। म भने अलि बिसन्चो भएको कारण गइन। हिजो मात्र लुम्बिनी घुमेर आएकोले गर्दा थकान थोरै आफूमा उभिएको छ। समय बिताउन केही क्षण टिभी हेर्छु। स्पोर्ट्स, एक्सन र नेसनल जियोग्राफी बाहेक अरू च्यानल असाध्यै अल्छी लाग्छ र हेर्दिनँ। सबैभन्दा माथिल्लो तलामा छ हामी बसेको रुम। यसो बेला बेलामा बाहिर निस्केर तल बाटोतिर हेर्छु। त्यहाँ पनि उही रिक्सा, उही गाडी, वाक्क दिक्क लाग्ने। पुनः दिकदार मानेर रुममा आउँछु र बेडमा पल्टन्छु। केही क्षण निदाए जस्तो गर्छु तर निन्द्रै लाग्दैन। ब्याग खोतल्छु र डायरी निकाल्छु। केही लेख्न खोज्छु तर अह फुर्दैन, त्यसलाई पनि थन्काइदिन्छु। केही नभएपछि पुरानो गजल सङ्ग्रह निकाल्छु र त्यति मज्जा नलागे पनि पढ्छु। यो होटल धेरै तवरबाट चर्चित रहेछ। सबै सुविधाहरूको व्यवस्था छ। भनेको अर्डर तुरन्त पुरा हुँदो रहेछ। यीभन्दा छुट्टै विषय पनि छ यहाँ, त्यो हो समाजले नामकरण गरेको वेश्याहरूको मुख्य थलो। चर्चित भनाउँदा व्यक्तित्वदेखि लिएर गाडीका सम्पूर्ण स्टाफहरूसम्म, सेमिनारमा भाग लिन आएका भलाद्मीदेखि धर्मका पण्डितसम्म, विद्यार्थीदेखि शिक्षकसम्म, कलाकारदेखि पत्रकारसम्म, व्यापारीदेखि चिकित्सकसम्म सबै सबै यो स्थानबाट टाढा हुन सकेका छैनन्। यहाँ 15-20 जना युवतीहरू राखिएका छन्। कम उमेरकादेखि लिएर अर्ध उमेरसम्मका पनि छन्। 50देखि 5000 सम्मका विविध मूल्यका। समय दिनको 2 बजेको हुँदो हो। दुईजना युवतीहरू बिना अनुमति मेरो रुममा पसे। एक्लै हुनुहुन्छ तपाईँ? एउटीले सोधिन्। जोडी छैनन् नि, मेरो भनाइ। मिलाउँदा भइहाल्छ त, सुझाव। अह, आवश्यक छैन, प्रतिक्रिया। त्यसपछि केही क्षण मौनता। पत्रिका पढ्दा हुन्छ त? थोरै समयपछि एउटीको जिज्ञासा। किन नहुनु नि, मेरो भनाइ। मलाई थाहा छ होटलको चापभन्दा उनीहरू धेरै छन्, त्यसैले सकेसम्म ग्राहक फकाएर रकम जम्मा गर्नु उनीहरूको पोलिसी हो। मसँगको उनीहरूको उपस्थिति पनि यस्तै मात्र हो भन्ने म बुझ्छु। मेरो प्रतिक्रिया केही नरहेपछि एउटी थपक्क उठेर बाहिर जान्छन्, अर्की बसिरहन्छन्। तिम्रो नाम के हो? सोध्छु। निलिमा, एकक्षण सोचेर बोल्छिन्। आहा, जस्तो काम त्यस्तै नाम भन्छु। बिल्ला गर्नुभएको तपाईँले? पत्रिकाबाट नजर हटाएर आँखा फार्दै भन्छन्। के को बिल्ला गर्नु नि, म सफाया दिन्छु। यस्तो धन्दा गर्छ भनेर गिज्याउनु भएको तपाईँले, म राम्ररी बुझ्छु, दुखेसो पोख्छिन्। मैले तिमीलाई कहाँ त्यस्तो सोचेको छु र, आफ्नै जस्तो सम्झिरहेको छु, कूटनीति प्रयोग गर्छु। मेरो संवादले उनलाई केही भए जस्तो लाग्यो। उनी खटपट गर्न लागिन्। अनुहारमा एक्कासी वर्षायामको पहाडको मौसम झैँ परिवर्तन झल्कियो। तिम्रो हातमा यो के भएको? उनको पाखुरामा भएको घाउको खाटो देखाएर सोध्छु। यो सबै किन तपाईँलाई भन्नु नि? उनी म प्रति शङ्का ओकल्छिन्। मैले तिमीलाई आफ्नै जस्तै सम्झेर पो सोधेको त भने। उनी एकक्षण मौन साथै गम्भीर भइन्। म अहिले जान्छु ल, यति भनेर उनले मेरो गजल सङ्ग्रह समेत हातमा लिएर फुत्त उठिन् र ओह्रालो झरिन्। मैले प्रतिवाद गर्न सान्दर्भिक ठानिनँ। निलिमा बाहिरिएपछि म पनि केही क्षणको लागि ओह्रालो झरेँ। त्यो होटलको दोस्रो र तेस्रो तला अलि अँध्यारो देखिन्छ वा अँध्यारो देखियोस् भन्ने उद्देश्यले निर्माण भएको लाग्छ। प्राय त्यहाँ दिउँसै पनि यौन क्रियाकलाप हुँदो रहेछ। सिडी ओहोर दोहोर गर्ने क्रममा त्यहाँका सम्पूर्ण क्रियाकलाप नदेखिए पनि केही भने अवश्य थाहा लाग्छ। यौन क्रियाकलाप हुनुअघिका गाईगुई, अमर्यादित चुम्बनबाट उछिट्टिएका आवाजहरू मात्र होइन, ससाना प्वालबाट दृश्य समेत बेला बेला देख्न सकिन्छ। भित्र बत्ती निभाएको हुँदैन र चिहायो भने सम्पूर्ण वृत्तान्त देखिन्छ। एक घण्टापछि नास्ता तलै गरेर फ्रेस भई म उकालो चढ्दै थिएँ।
हेटौडाको एउटा केटाले प्वालबाट यौन कार्य गरेको देखेपछि फोटो खिचेछ। त्यसपछि समय निकै तनावग्रस्त भयो। यौन कार्यमा संलग्न युवालाई बाहिर निकालेर सबैले झपारियो। के गर्नु, जबरजस्ती होइन, होटलवालालाई पैसा तिरेर सहमतिमा हो क्यारे भनेर त्यो युवक त्यहाँबाट फरार भयो। भित्र हेरे, कुनामा निलिमा लुकेर बसिरहेकी थिइन्। अनुहार सिरकले छोपे पनि मैले उनको हातमा भएको घाउको खोटबाट चिने प्रष्टै। ल ल साथी हो, जाउँ के, यस्तै हो भनेर सबैलाई भने। क्रमश भिड पनि पातलियो। होटलवालालाई अलि मर्यादाको ख्याल गर भनेर सम्झाए। के गर्ने सर, त्यसै आम्दानी हुँदैन क्यारे, सेवा पनि मेवा पनि, धन्दा त गर्नै पर्यो, फेरि जबरजस्ती पनि होइन, स्वेच्छाले आउनेलाई त दिनै पर्यो क्यारे भनेर होटलवालाले आफ्नो दारी मुसार्दै ओह्रालो लाग्यो। म मास्तिर रुममा लागेँ। यो घटनाले मलाई केही सोच्न बाध्य बनायो। यो पेसामा खराब को हो भनेर, यौन कार्यमा लाग्ने नारीहरू या यसमा संलग्न पुरुषहरू, या त यस धन्दाका सञ्चालकहरू, या फेरि यस कार्यलाई अपराध ठान्ने समाज, या त यस्ता विषयलाई प्रोपोगान्डा मचाउने लेखक पत्रकारहरू। के नारी मात्र बेस्या बन्न सम्भव छ त? के बिना पुरुष नारी मात्रको उपस्थितिले यस्तो हुन्छ त? कतै हाम्रो समाजको संकीर्ण दृष्टि कारणले यो घटना अपराध त भएको होइन? यावत कुराहरू सोचे अनि लाग्यो निलिमा अब म कहाँ आउँदिनन्। यस्तै के के सोच्दै गर्दा अचानक ढोका ढकढकियो। उठेर ढोका खोले, थाहा भयो निलिमा रहेछिन्। मैले बिना कुनै बहाना उनलाई भित्र आउने इसारा गरेँ। उनी आइन् र बसिन्। समय दिनको 4:30 बजेको थियो। को घटनाले तपाईँलाई म प्रति घृणा जाग्यो होला है? बस्दा बस्दै सोधिन्। कुन घटना? मलाई त केही पनि थाहा छैन, अन्जान भई टोपले। जहाँ तपाईँले मलाई चिनेर त्यो हल्ला साम्य गराइदिनु भयो र मेरो इज्जत जोगाइदिनु भयो, प्रसङ्ग सम्झाइन्। तीन छक्क परे म। कस्तो इज्जत? देह सबैलाई सुम्पिन्छन् तर पनि इज्जतको सवाल? उसो भए इज्जत कहाँ हुन्छ त मान्छेको? घोरिन्छु। किन नबोल्नु भएको? ध्यान तोडिन्। त्यहाँ तिमी थियौ भन्ने मलाई थाहा थिएन, बोले। मलाई अप्ठ्यारो पर्छ भनेर त्यसो गर्नुभएको तपाईँले, खोतलिन्। होइन होइन भने। के गर्नु, यस्तो त जहिले हुन्छ। आ छाडिदिउँ यस्ता कुरा। बरु साँच्चै यो गजल तपाईँले लेख्नु भएको रहेछ, हजुरको नाम आदित्य रहेछ नि। अचानक उनी आफैले प्रसङ्ग मोडिन्। अह होइन त, छल्ने प्रयास गरे। फोटो तपाईँकै छ, नाम पनि तपाईँकै छ त, विवरण बताइन्। मेरो कपाल लामो छ, यो फोटोवालाको कपाल छोटो छ, झुक्क्याउने प्रयास गरे। बरु हामी जस्तो खराब मान्छेलाई बताउँदा इज्जत जान्छ भन्नुहोस् न, दरै फर्काइन्। अब भने मैले यथार्थ बताउनै पर्ने भयो। उसलाई अरूले गरे भन्दा अलग व्यवहार गर्नै पर्ने भयो, नत्र प्रत्येक पुरुष उनको नजरमा यौन पिशाचु मात्र हुन सक्थे। मैले तिमीलाई खराब सम्झेकै छैन, आफै त्यस्तो कुरा सम्झन्छौ, अनि किन ढाँट्नुहुन्छ त भनिन्। होइन, के भन्छौ भनेर नि, यति भनिसक्दा नसक्दा मैले पुनः सोधेँ, अनि गजल कस्तो लाग्यो त? मेरो जिज्ञासा। राम्रै लाग्यो, सबै पढेर सिद्ध्याएँ अनि पहिलो पटक कुनै राम्रो मान्छेसँग सिधै बोल्न पाएँ। उनले आफ्नो कुरा भनिन्। एउटा कुरा सोधौँ भने। हुन्छ, टाउको हल्लाइन्। तिमी मान्छे त राम्री छेउ, बुझेकी छेउ, फेरि किन यस्तो काम गर्छौ? सम्झाए जस्तो गरे। यसको विस्तृत कथा भन्न यहाँ सम्भव छैन, अन्कनाइन्। उसो भए कहाँ सम्भव छ त? कोट्याए कुरा। यदि मलाई विश्वास गर्नुहुन्छ र यो कथा जान्न चाहनुहुन्छ भने आज साँझ तपाईँ मसँग एक ठाउँ हिँड्नुहोस्, म बताउँछु। तर तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मात्र। बिना बहाना नहिचकिचाई केही क्षण सोचेर प्रस्ताव राखिन्, विकल्पको समेत ठाउँ छाडेर। हुन्छ, केही बेर सोचेर मैले भने। त्यसपछि उनी भरे भेटौँ ल भनेर तल झरिन्। यसपटक उनको अनुहारमा थोरै खुसीको चमक देखा पर्यो। साँझ पर्यो। समारोहमा गएका साथीभाइहरू सबै फर्किए रुममा। निलिमा होटल मालिकले ग्राहक थुप्रै छन् भन्दा पनि आज भ्याउँदिन भनेर बिदा लिइन्। लगभग साँझ 7 बजेतिर उनी आइन् र जाउँ भनिन्। एक क्षणमा आउने निधोका साथ म साथीहरूबाट बिदा भएँ। साथीहरू ल ल दह्रो गरी चित्त बुझाएर आइज ल भन्दै थिए मलाई। मैले होइन भनिरहन सान्दर्भिक ठानिन। सर, माल त सोल्टी छ क्यारे, हिँड्नु अघि होटलवालाले आँखा झम्काएर मलाई जिस्कायो। मैले अभिनयको मुस्कान मात्र फ्याँकेँ। होटलबाट निस्केपछि उनले रिक्सा रोकिन् र चढाइन्।
रिक्सामा बसेपछि उनले आफ्नो मुहार सलले पुरै ढाकेकी छिन्। लाग्छ उनी मुसलमान महिला हुन्। रिक्सामा दक्षिणतिर लाग्यो। मनमा भने थोरै त्रास पनि पैदा भयो। पहिलो पटक समाजले नामाकरण गरेको वेश्यासँग म हिँडिरहेछु यति बेला। रात अँध्यारो छ। भैरवातिरबाट आएका गाडीको लाइट बेला बेलामा हामीतिर पर्दा उनी अनुहार निहुराउँछिन्। हुन त मैले उनीसँग गएको सम्पूर्ण स्थान वा चोकहरूको नाम उल्लेख गर्दा पनि हुने, तर उनको बसोबासको सवाल भएकोले मैले उल्लेख गरिनँ। लगभग 15 मिनेटपछि एउटा खोलाको बगरमा अवस्थित बाक्लो झुप्रा बस्तीमा पुग्यौँ। हल्ला खल्ला छ त्यहाँ। सायद सुकुम्बासी बस्ती हुनुपर्छ मेरो नजरमा। त्यसो त नहुन पनि सक्छ, कारण रातको कुरो हो, दृष्टि भ्रम पनि हुन सक्छ। सो ठाउँमा हल्ला, आपसी झगडाहरू प्रशस्त सुनिन्छन्। सर, यतै आउनुहोस् न, उनले मलाई भनिन्। ए, भइहाल्छ नि, मैले सहजता पस्केँ। यति बेलासम्ममा उनले चेप बाटो हिँडाएर एउटा झुपडीमा पुर्याइन्। ढोका खोलिवरी कुपी जलाएर मलाई बोलाइन्। म सरासर भित्र पसेँ। हतार हतार उनले एउटा खाटबाट छरिएका लुगाहरू उठाउँदै तन्ना मिलाएर राखिन्। मैले अनुमान गरेँ त्यो उनी बसेको घर रहेछ भनेर। खरको टाँटीले बारेको झुपडी, त्यसलाई दुई कोठामा विभाजन गरिएको छ। हामी पहिलो कोठामा छौँ, दोस्रो कोठा बन्द छ। पहिलो कोठाको एक कुनामा चुला छ, नमाजिएका भाँडाकुँडाहरू छरिएका छन्। बिहानै हतारमा हिँड्दा नभ्याइ छाडेको हुनुपर्छ सायद। त्यति चिटिक्क परेर हिँड्ने मान्छेको यो हालत देखेर म आफैमा अचम्म परेँ। मैले स्थिति अन्दाज लाउनै सकिनँ। म बस्दा बस्दै उनले ती भाँडाकुँडा माझेर ल्याइन् अनि हतार हतार आगो सल्काउन थालिन्। केही दुःख नगर है, उनले केही पकाउन लागेको बुझेर म सम्झाउँछु। सर, जीवनमा राम्रो काम त गरिनँ, तर आज भाग्यले राम्रो काम गर्ने मान्छेसँग भेट भएको छ। केही गर्न नपाए पनि हजुरलाई यसो दुःख सुख एक छाक खाना खुवाउन पाए मेरो जीवन धन्य हुन्छ कि भन्ने सोचमा छु। कृपया नाइ नभनिदिनु होला है, उनले हतारमा चामल पखाल्दै मसँग अनुरोध गरिन्। उनको यो शब्दलाई नाइ भन्न पनि सकिनँ, ल भन्न पनि सकिनँ। मात्र म मौन बसेँ, शङ्कालु मन बोकेर। सर, चिया पिउनुस् ल, चिया बनाएर मेरो सामु राख्दै भनिन्। हुन्छ हुन्छ, मैले भने। चिया पिउनुभन्दा पनि मेरो ध्यान भने अरूतिर नै छ। निलिमा, बरु गफ चाहिँ गरौँ न, प्रस्ताव राखेँ। भइहाल्छ नि सर, उनले भनिन्। गफ गर्नुभन्दा पहिला खाना चाहिँ खानै पर्छ क्या सर, उनले थप अडान राखिन्। मैले नकार्न उचित ठानिनँ। घडी हेरेँ, साँझको 7:45 भएको छ। 10 बजेभन्दा अगावै पुग्नु छ होटल, नत्र गेटमा ताल्चा लाग्छ। यस्तै क्रममा 4-5 पुरुषहरू पनि आउँदै फर्के। हाताहाती हुन्छ हौ, किन नमानेको, निलिमालाई भन्थे। बुझे, उधारोमा पनि काम चलाउँदै रहेछन् उनी। आज हुँदैन भनेपछि हुँदैन, निलिमा भन्थिन् र पठाउँथिन्। म बुझ्छु ती आउनेहरू ग्राहक हुन् निलिमाका। सर, माइन्ड नगर्नु ल, के गर्नु, यस्तै छ, उनी मलाई अप्ठ्यारो पर्यो कि भनेर सम्झाउँछिन्। म प्रतिक्रिया स्वरूप मुस्कान मात्र फ्याँक्छु। यत्तिकैमा उनको बन्द कोठाबाट आवाज आउँछ अचम्मको, मान्छेको जस्तो पनि जनावरको जस्तो पनि। 2-3 पटकको आवाजले मलाई कता कता भित्री त्रास र जिज्ञासा पैदा गरायो। निलिमा, के को आवाज हो यो, सोधे। ए, यो आवाज हजुरलाई सबै भन्छु, पहिला खाना खाउँ ल, यति भनेर उनले खाना पस्किएर मेरो सामु राखिदिए। मलाई भने झन् शङ्काले घेर्यो। अनि तिमीलाई चाहिँ खोइ त, मैले भने। म एकछिनमा खान्छु सर, पहिला तपाईँ लिनुहोस् न, उनले बताइन्। कता कता शङ्का लागे पनि उनको अगाडि आफूलाई आदर्श बनाउनको निम्ति मैले खाना खाएँ। मानवीय अहमले पनि कहिलेकाहीँ त अप्ठ्यारो बाटोमा गुजार्दो रहेछ। ल सर, यस्तै भयो है, उनले भनिन्। अति मिठो लाग्यो मलाई त, जसोतसो औपचारिकता बताएँ। सम्झे अघि होटलमा मसँग एक क्षण बिदा मागेर उनी सपिङ गर्न गएकी रहेछन्। खानाको साथमा च्याउको तरकारी, काभ्राको अचार खुवाइन्। खाना खाइसिताएपछि केही बेर आराम गरे खाटमै ढल्केर। त्यसपछि उनले आवाज आइरहेको बन्द कोठाको ढोका खोलिन्। ढोका खोल्न साथ नमिठो गन्ध आयो। मैले शङ्का गरेँ, पक्कै पनि कुनै बिरामी हुनुपर्छ या जनावर पालेको हुनुपर्छ। नभन्दै उनले कुपी पनि सल्काइन्। कुपीको उज्यालोले बिस्तारै कोठाको अँध्यारो हट्दै गयो। वस्तुहरूमाथि नजरको प्रभाव पर्दै गयो। म छक्क परेँ, डर पनि लाग्यो त्यहाँभित्रको दृश्य देखेर। त्यहाँ एउटा बालक थियो जसलाई सिख्रीले बाँधिएको थियो।
अघिको अपरिचित आवाज त्यही बालकको रहेछ। दृश्य देखेपछि म बोल्नै सकिनँ। शङ्का र अनुमानका विचारहरू मभित्र सागरको लहरभन्दा धेरै र उँचो भएर आयो। मैले केही बुझिनँ नि निलिमा भने। म बुझाउँछु सर। हिक्क हिक्क श्वासलाई बसमा राख्दै उनले भन्न सुरु गरिन्। मेरो वास्तविक नाम शान्ति हो सर। मेरो घर मकवानपुर जिल्लामा पर्छ। मलाई थाहा छ, त्यसबेला हाम्रो घरमा एउटा लाउरे जस्तो मान्छे आयो इन्डियाबाट। ऊ लगभग हप्ता दिन जति बस्यो। उसले आमा बाउसँग विवाह गर्ने भनेर मेरो हात माग्यो। छोरी कसरी पन्छ्याउने भनेर सोचिरहेको बखतमा सम्भावना भएर आयो त्यो युवक मेरो आमा बुवाको लागि। मलाई एक शब्द पनि नसोधी त्यो अपरिचित युवकसँग जबरजस्ती विवाह गरिदिनु भयो। कति रोए, कति कराए, तर अह, उहाँहरूले मेरो बिन्ती सुन्नु भएन। विवाह गरेपछि त्यो युवकले मलाई साह्रै माया गर्यो केही दिन। त्यति बेला म 13 वर्षको थिएँ। विवाह गरेको हप्ता 10 दिनपछि त्यो युवकले घर जाने भनेर आमा बुवासँग बिदा माग्यो। आमा बुवा, साथी सङ्गी, गाउँघर छोडेर जानुपर्दा म कति रोएँ रोएँ, तर जानुबाहेक अरू विकल्प मसँग थिँदै थिएन। त्यो युवकले मलाई इन्डियाको बानरहट भन्ने ठाउँमा पुर्यायो। त्यहाँ उसले मलाई डेरा खोजेर राख्यो। उसको नाम हर्क रहेछ, त्यहीँ थाहा भयो। इन्डिया पुगेपछि अचानक उसको व्यवहारमा परिवर्तन आयो। नेपालमा गरेको उसको माया ममता सबै देखावटी मात्र रहेछ भन्ने थाहा पाएँ। मलाई त्यसले गर्नुसम्म जबरजस्ती गर्यो। म कति चिच्याएँ, तर उसले मेरो मुख छोपेर मेरो इच्छा विपरीत मलाई लुछ्यो। मसँग बस्ने विचार छ भने चुप लाग, होइन भने हल्ला नगर, तँलाई यतिको लागि त तेरो बाबुआमासँग किनेर ल्याएको नि भनेर हप्काउँथ्यो। आफू बेचिएको कुरा विश्वाससम्म गर्न सकिनँ। पछि पछि त कुट्न पनि थाल्यो। मैले यसरी कयौँ रात आफू बलात्कृत भएर बाँच्न विवश भएँ। पीडा र चोटको त कुरै नगरौँ। सायद 3 महिनापछिको समय हुँदो हो, मेरो पेटमा उसको नासो हुर्किएको थाहा पाएँ। त्यसपछि त झन कुटे पनि गाली गरे पनि उसकै माया लाग्न थाल्यो। पेटमा बच्चा छ भन्ने जानकारी गराए उसलाई, तर ऊ खुसी हुनुको सट्टा अति आक्रोशित भएर आयो। त्यो बच्चा फाल्नुपर्छ भन्न थाल्यो। मलाई चुटाइको बजार पस्कियो। मैले त्यो नासो बचाउनको लागि उसलाई होइन भनेर टारेँ। एक दिन अचानक उसले मलाई नाटकीय रूपमा माया गर्यो। मलाई नयाँ कपडा, मिठा मिठा खानेकुराहरू ल्याएर आफै बनाएर खुवायो। मैले अनुमान लाउनै सकिनँ उसले के गर्न लाग्यो भनेर। एक मनले उसको मन फर्किएछ भनेर दङ्ग परेँ। त्यसको भोलिपल्ट हामी घुम्न जानुपर्छ ल भनेर उसले मलाई कलकत्ता लिएर गयो। एक रात रेलको यात्रापछि हामी कलकत्ता पुग्यौँ। सियालद भन्ने रेल जक्सनमा उत्रियौँ। उसले मेरो दिदीको घर छ, जाउँ भन्यो। त्यसपछि जक्सनबाट मौलाली, चाँदनी चोक हुँदै एकदम भिडभाड भएको ठाउँमा लिएर गयो। लाग्छ त्यो जग्गा झोपरपट्टि हुनुपर्छ। त्यहाँ अति मान्छेहरूको घुइँचो थियो। सबै मातेका, सबै मुखभरि पान चपाएका पुरुषहरू मात्र देखिन्थे। बाटोहरू सबै सबै थुकेर रातै रगत पोखिएको टाटो जस्तो देखिन्थ्यो। आइमाईहरू छिटपुट मात्र नजर पर्थे। दिउँसै पनि त्यो स्थान अँध्यारो लाग्थ्यो, कारण त्यो जग्गा विशाल पुलमुनिको थियो। मलाई मनमा नै डर चाहिँ अति लागिरहेको थियो। त्यही पनि उसको भर थियो। नै मुर्गा आई भनेर त्यहाँका मान्छेहरू भन्थे। म भाषा बुझ्दिनथेँ। 15-20 मिनेटपछि चेपै चेप हिँडेर हामी एउटा पुरानो भव्य घरमा पुग्यौँ। त्यहाँभित्र उसले मलाई लिएर गयो। कोठामा एउटी मोटी आइमाई बसिरहेकी थिइन्। हामीलाई देख्ने बित्तिकै आऊ आऊ त राम्ररी आयो भनेर भन्यो। त्यसपछि हामीलाई ल आराम गर है भनेर छुट्टै कोठामा लिएर गयो। मलाई कोठामा राखेर एकछिन है म दिदीसँग गफ गरेर आउँछु भनेर ऊ बाहिर निस्कियो। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, तर अह ऊ आएन। निकै बेरपछि एउटा भुसतिग्रे काले पुरुषसँग अघिकी मोटी दिदी भने आइन्। ल यो साबलाई तिमी चित्त बुझाऊ भनेर भन्यो। त्यो भुसतिग्रे बङ्गाली मुसु मुसु हाँस्दै आफ्नो दारी मुसार्दै थियो। दिदी भाइ खोइ त भनेर मैले सोधेँ। अरे छोक्री, म तेरो दिदी होइन, तँलाई अघिको केटाले 10,000मा बेचेर चल्यो, तैँले अब धन्दा सुरु गर्नुपर्छ बुझिस् भनेर भन्यो। मैले आफू वेश्यालयमा पुगेको वास्तविकता थाहा पाएँ। कैयौँ पटक गुहार मागे, रोए, कराए, प्रतिवाद गर्न चाहे, तर सब असम्भव।
आत्महत्या गर्न पनि कयौं पटक सोचे, तर उनीहरूको पल पलको निगरानीका बावजुद र मेरो पेटको बच्चाको कारण सम्भव भएन। हप्ता दिनसम्म त हर सम्भव प्रयास गरे। सट्टामा प्रत्येक दिन कौरा भुतल्याई खाइयो। जबसम्म आफू राजी भइन् तबसम्म भोकै राखे। अन्त विवश भएर बाँच्नको लागि आफूलाई जिउँदो लास बनाई बेस्या बनाउन बाध्य भए। बिरामी बिसन्चो केही पनि भन्न पाइन्न रहेछ त्यहाँ। उनीहरूको खटन मान्नै पर्ने। दिनमा कम्तीमा 8-10 जना भन्दा बढीसँग सम्पर्क राख्नै पर्ने। यतिसम्म कि अरूलाई त महिनावारी हुँदा पनि धर हुन्नथ्यो। रक्सी खाएर पान खाएर मनपरी गर्दै बोल्दै आउँथे र आफू खुसी गर्थे। मानेन भने चुरोट वा अर्थोकले पोल्थे। तपाईँले सोध्नुभएको मेरो पाखुराको घाउ पनि त्यस्तै घटनाको चिनो हो। थप प्रसङ्गलाई अघि बढाइन्। त्यहाँ पुगेको 2 महिनापछि म 2 जिउकी छु भन्ने कुरा त्यहाँको मालिकनीले थाहा पाइन्। त्यो थाहा पाउने बित्तिकै मेरो साबा घाटा लाग्यो रे भन्दै मलाई मरणासन हुने गरी चुट्यो। अन्तमा डाक्टर बोलाएर मेरो पेट खुलाउन भन्यो, तर डाक्टरले यो कुनै हालतले सम्भव नहुने बतायो। त्यसपछि मलाई अति मानसिक र शारीरिक यातना दिएर त्यहाँबाट निकालियो। त्यहाँबाट भारतीय प्रहरीको सहयोगले म पुन बानरहट फर्किएँ र हर्कलाई खोजेँ, तर पाउन सकिनँ। 2-3 महिना अघि नै उसले त्यो ठाउँ छाडेको कुरा बताए सबैले। त्यसपछि म आफ्नो माइत घर फर्किएँ, बाटो बाटोमा शरीर बेच्दै र लुछार्दै। भारत र नेपालका प्रहरीले पनि सहयोगको सट्टा मेरो ज्यान लुछे। माइत घरमा 3-4 महिना बसेँ। त्यतिन्जेलसम्म यो पनि जन्मियो। सुरुका दिन त गाउँमा राम्रै गरी बिताए। पछि आमाबालाई आफ्नो सम्पूर्ण यथार्थ बताए। मेरो कहानी थाहा पाएपछि अचानक बाबा आमाको, घर परिवारको र क्रमश छरछिमेकको मप्रतिको धारणा बदलियो। बेस्या भएर पो आएछ यो त, यसलाई गाउँमा राख्नु हुँदैन, लोद्दर लाग्छ भनेर सबैले भन्न थाले। बाटो हिँड्ने ओल्लो गाउँ पल्लो गाउँ सबैतिरकाले मलाई हेर्न आउँथे। एक दिन समाज बस्यो र कि यसलाई यहाँबाट खेद कि आफू गाउँ निकाला हुँ भनेर मेरो परिवारलाई अप्ठ्यारोमा पार्यो। त्यसपछि म आफै यसलाई बोकेर त्यहाँबाट हिँड्न बाध्य भएँ। नेपालगञ्ज गएँ, काम खोजेँ, बाँच्ने अन्यत्र मेसो खोजेँ, तर पाउन सकिनँ। अन्त यो बच्चाको लागि भए पनि मैले आफूले आफ्नो शरीर बेच्न बाध्य हुनु पर्यो। सुत्केरी भएको महिना दिनदेखि नै। लगभग 6 महिनापछि अलिअलि पैसा कमियो। त्यो पैसाले सानो घुम्ती पसल खोले नेपालगञ्जमा नै। साथै त्यो बदनामी पेसा छोड्ने निधो गरे। एक महिना जस्तो के भएको थियो, अचानक एक दिन एउटा पत्रकार भनाउँदा आएर मलाई यौन कार्य गर्न खोज्यो। मैले अस्वीकार गरेँ। त्यसको भोलिपल्ट एउटा अखबारमा चर्चित वेश्याले घुम्ती पसल थाल्यो भन्ने शीर्षकमा समाचार छापियो। त्यसपछि त त्यो क्षेत्रमा मलाई गिज्याउने, घृणा गर्ने र बस्नै नदिने भन्न थाले। मेरो पसलमा कोही पनि केही किन्न आउन छाडे। घुम्तीको मालिकले पनि घुम्ती नदिने भन्न थाल्यो। अन्त हिँड्न करै लाग्यो। त्यहाँबाट हिँडेपछि पोखरा, धरान, बिर्तामोड, वीरगञ्ज, विराटनगर, काठमाडौँ, हेटौडा, भैरवा सबै सबै ठाउँमा यही पेसामा हिँड्न बाध्य भए। जहाँ गए पनि मैले यो मेरो मुटुलाई फाल्न सकिनँ, कारण मलाई त्यो अकल्पनीय नर्कबाट यसैले मुक्ति दिलाएको थियो। म यहाँ बुटवल आएको 3 महिना जति भयो। यो अहिले 5 वर्षको भयो। आफ्नो कहानी बताउँदा बताउँदै उसको आँखाबाट आँसुको नहर बग्न थाल्यो। आँसु नपुछी उसले पूर्ण भन्न थालिन्, यो जन्मदा राम्रै थियो सर, तर जब यो 3 वर्षको पुग्यो, बाँच्नका लागि घृणित कार्य गर्ने बेलामा यसले थाहा नपाओस् र कतै देखेर आमा शब्दप्रति घृणा नजागोस् भनेर निन्द्रा लाग्ने औषधि खुवाउन बाध्य भए। लगातार औषधिको असरले गर्दा यो अपाङ्ग हुन पुग्यो, सापे हुन पुग्यो। तर पनि मैले यसलाई माया मार्न सकिनँ। दुनियाँले बेस्या भने पनि आमा नपरे। अनि आफूले त मृत्युसँग सम्झौता गर्न सकिनँ। उनको यो कथाले मलाई पनि कति बेला भत्काएछ भत्काएछ। प्रसङ्ग जोड्दै भनिन्, सर, पहिलोपटक कसैले मेरो जवानी भन्दा पनि मर्मलाई बुझ्ने कोसिस गर्यो। देवता छ कि छैन थाहा छैन, तर हजुर मेरो नजरमा देवता समान हुनुभयो। अन्तमा म एउटा कुरा भन्न चाहन्छु। भन न भने। आफैसँग पनि लुकाएको आफ्नै टर्रो कथा खै कसरी हजुरलाई सुनाए आफैलाई थाहा छैन। हुन त यो कथाको पात्र म आफै भए पनि म यो मर्म सुन्न लायकको मान्छे होइन। हजुरलाई दुःख बिसाए माफ पाऊँ है। कुराको मेलो सारिन्।
सर, नारी जातिलाई पनि पुरुष सरह एक वा सोभन्दा बढीसँग सम्पर्क गर्न मन नलाग्ला भन्न सक्दिनँ, तर सत्य कुरो कुनै पनि नारीलाई बेस्या बन्ने रहर हुँदैन। यति भनेर उनले कुरा टुङ्ग्याइन्। संवेदना र मायाले थाम्दैन रहेछ। साँझ छिप्पिन लागेकोले मैले उनीसँग बिदा मागेँ। उनले पनि अब केही उल्झन नगरी मलाई बाटोसम्म पुर्याउन आइन् र हात जोड्दै भनिन्, सर, फेरि भेट हुन्छ कि हुँदैन, तर नबिर्सिनुहोला है। भइहाल्छ नि, किन नहुनु। म यति भनेर उनीसँग टाढा भएँ। रिक्सा लागे उकालो। निकै माथि पुगेर फर्की हेरे, गाडीको उज्यालोले देखेँ उनी त्यहीँ उभिरहेकी थिइन् हात हल्ल्याउँदै। निलिमाको कहानी सुनेर होटल पुग्दा 9:30 बजेको थियो। एक्लै भ्याएर आइस होइन, साथीहरूले गिज्याए। भोलिपल्टको बिहान उनलाई होटलमा हेरेँ, तर अह देखिनँ। होटलवालालाई सोद्धा हिजो तपाईँसँग गएको आकी छैन क्यारे भन्यो। आज म पनि फर्किने दिन। फर्किनुभन्दा अघि उनलाई एकपटक भेट्छु भनेर उनी बस्ने ठाउँ गएँ रिक्सामा। त्यहाँ जाँदा त्यो घरमा तालचा लगाएको थियो। छेउको एउटा दाईलाई सोधे। उनी राति नै त्यहाँबाट अन्यत्र सरिन्, तर कहाँ भन्ने थाहा भएन भन्ने कुरा थाहा भयो। यो घर उनको आफ्नै होइन र प्रश्न गरे। कहाँ हुनु नि, भाडामा बस्थिन् नि 3 महिनादेखि, जानकारी आयो। गाडी छुट्ने हुनाले म पनि त्यहाँबाट फर्केँ। 3 वर्षपछि 2063 साल 7 महिना 7 गतेको बिहान आज भाइटिकाको दिन। टेलिफोनको घन्टी बज्यो। उठाएँ। मैले हेलो भनी नसकी स्वर गुन्जियो निलिमाको। 3 वर्ष भो यसरी उनले मलाई भाइटिकामा फोन गरेकी। भनिन्, सर नमस्कार, आज भाइटिकाको दिन, हजुरको याद आयो र फोन गरेकी। म कहाँ छु कृपया नसोध्नुहोला। बस आज भाइटिकाको दिन, त्यसैले माइतीलाई सम्झेकी हुँ। हजुर कहाँ आउने मन त नभएको होइन, तर मेरो उपस्थितिले हजुरको पवित्र छविलाई दाग लगाउन सक्छ, त्यसैले आउन असम्भव छ। लाग्छ संस्कारले मानेको माइती भन्दा मनले मानेको माइती उच्च र वास्तविक हुन्छ। यो अभागी चेलीले दुई मुठी सास भइन्जेल अरूबेला नगरे नि प्रत्येक भाइटिकामा यहाँलाई फोन गर्छे, पक्कै पनि झर्को नमान्नुहोला है। उनले नभने नि कलर आइडीमा पोखराको कोड प्रष्ट देखियो। बच्चालाई कस्तो छ प्रश्न गरे। 5 महिना अघि वीरगञ्जमा मृत्यु भयो। छाडौँ सर, यी कुराहरू यस्तै हो, अहिले फोन राखे है। मैले हुन्छ भन्न नपाई उनले फोन राखिन्, तर फोन राख्न अघि उनको भक्कानिएको स्वर भने मैले प्रष्टसँग सुने। मान्छेबाट छलिएर बाँच्न मान्छेलाई कति कठिन हुँदो रहेछ निलिमाको कथा देखेपछि थाहा भयो। म आज पनि सोध्छु, यति ठूलो संसारले किन लुकाउन सकेन निलिमाको त्यति सानो बाध्यात्मक कथा र व्यथा।